गीताको दशौं अध्याय विभूति योग पाठ गर्न गइराखेको छु। यस अध्यायमा 42वटा श्लोकहरू रहेका छन्। श्रीकृष्ण भगवानले आफ्ना विभूतिहरूको वर्णन अर्जुनलाई गर्नुभएको छ। त्यस कारणले नै यस अध्यायको नाम विभूति योग हुन गएको हो। भगवानद्वारा ज्ञान विज्ञान विषयहरूको जति वर्णन भयो त्यसको सबैतिर प्रष्ट रूप देखाई अर्जुनलाई आफ्नो विभूतिको विस्तार अनन्त छ भने भगवान यस अध्यायमा अर्जुनको उत्तर समेत दिँदै आफ्नो मुख्य मुख्य विभूतिहरूको परिचय अर्जुनलाई गरिबक्सन्छ। वसुदेव सुतौ देवौ कंसचाणूरमर्दनं देवकी परमानन्दौ कृष्णौ वन्दे जगद्गुरुं। श्रीकृष्णौ वन्दे जगद्गुरुं। लक्ष्मीनाथ समारम्भां नाथयमुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परां। श्री भगवान आज्ञा गर्नुहुन्छ, फेरि पनि तिमी पार्थ श्रेष्ठ मेरो कुरा सुन, प्रीत्यर्थ तिमीमा भन्छु तिम्रै हित लिकन। ती देव ऋषि जान्दैनन् मेरो उत्पत्ति कारण, महर्षि देव साराको मनै हो आदि कारण। मलाई सर्वलोकेश अनादि अज सम्झने, मनुष्यमा छ त्यो ज्ञानी पापले मुक्त नै हुने। बुद्धि ज्ञान सम्मोह क्षमा सत्य दमै सम, सुख दुःख जन्म नाश भय फेरि निर्भय। अहिंसा समता तुष्टि तपस्या दान कीर्ति र अकीर्ति सबको जान मबाटै हुन्छ सम्भव। महर्षि सप्त पहिले चारती मनुजीहरू मनबाट भए मेरा यिनकै छन् प्रजाहरू। यस्तो योग विभूतिको तत्त्व जो नर जान्दछ त्यो नै निश्चय हो, यसमा छैन संशय।
योगी।
उत्पत्तिको कारण मै सत्ता हुँ सृष्टिको म नै, यस्तो जानेर ती विद्वान मलाई भज्दछन् सधैँ। प्राण चित्त दिने महिमा परस्पर बुझाउने, मेरै चर्चा कथा गर्दै हुन्छ नित्य रमाउने। प्रीतिपूर्वक भई त्यस्तो सम्झने नित्ययुक्तमा, बुद्धि योग म तो दिन्छु अनि त्यो मिल्छ मै महा। कृपा गरेर त्यस्ताको अन्तःकरणमा बसी अन्धकार हरिदिन्छु ज्ञानदीप प्रकाश द. अब यसपछि अर्जुन प्रश्न गर्दछन्। परम ब्रह्म परम धाम पवित्र परम प्रभु दिव्यादिदेव पुरुष अजन्मा नित्य सद्विभु भन्छन् सबै हजुरलाई असितादि र नारद व्यास देवलले त्यस्तै स्वयं आज्ञा भयो। अब जो भन्नुभयो ममा देव मान्दछु ती कुरा सब, जान्दैनन् सत्य व्यक्तित्व प्रभुको देवदानव। आफैले आफूलाई नै जान्नुहुन्छ नरोत्तम, भूत भावन भूतेश देवदेव जनार्दन। आज्ञा होस् दिव्य आफ्ना जो विभूतिहरू छन् सबै, ढाकी ब्रह्माण्ड जुनले बस्नुहुन्छ जताततै। हजुरलाई हे योगिन सदा जानु म के गरी, कुन कुन पदार्थमा सम्झु भाव राखेर हे हरि। विस्तार साथ त्यो आफ्नो विभूति योग वर्णन, फेरि आज्ञा होस् नाथ तृप्ति हुन्न सुनिकन।
श्रीकृष्ण भगवानसँग यसरी अर्जुनले जिज्ञासा राखिसकेपछि भगवानले आफ्ना मुख्य मुख्य विभूतिहरूको वर्णन गरिबक्सन्छ। श्री भगवान आज्ञा गर्नुहुन्छ, दिव्य आत्मविभूति जो मेरा छन् जति अर्जुन, भनेर अन्त्य नै छैन, मुख्य छन् जो तिमी सुन। सबैको अन्तरात्मामा अन्तर्यामी भई म छु, आदि अन्त्य तथा मध्य प्राणीको तो पनि म छु। द्वादश आदित्यमा विष्णु, सूर्य हुँ म प्रकाशमा, मरीचि हुँ म हावामा, तारामा हुँ म चन्द्रमा, वेदमा हुँ सामवेद, इन्द्र हुँ देव बीचमा, मन हुँ इन्द्रियादिमा, प्राणीमा हुँ म चेतना, रुद्रादिमा शङ्कर हुँ, हुँ कुबेर म यक्षमा, वसु मध्ये अग्नि म हुँ, मेरु हुँ पर्वतादिमा, पुरोहितहरू मध्ये बृहस्पति म मुख्य हुँ, सेनानीमा कार्तिकेय, नदीमा म समुद्र हुँ, महर्षिमा भृगु म हुँ, वाणीमा एक अक्षर, यज्ञमा जप यज्ञै हुँ, स्थिरमा हुँ हिमालय, वृक्षादिमा पीपल हुँ, देवर्षिमा म नारद, गन्धर्वमा चित्ररथ, सिद्धमा कपिलै भुज, उच्चैश्रवा हुँ घोडामा, सिन्धुबाट समुद्भव, म ऐरावत हात्तीमा, नरमा सम्झ हुँ नृप, हतियार विषय वज्र, कामधेनु म गाईमा, सृष्टिमा हुँ कामदेव, म हुँ वासुकी सर्पमा, नागमा शेष हुँ त्यस्तै, पासी हुँ जलजन्तुमा, प्रीतिमा अर्यमा मै हुँ, यम हुँ दण्डकारमा, दैत्यमा हुँ म प्रहलाद, गनिनेमा म काल हुँ, मृगमा हुँ सिंह जान, पन्छीमा गरुड हुँ, पवित्र गर्ने हुँ वायु, शस्त्रभृतमा म राम हुँ, माछामा ग्राह हुँ जान, नदीमा जाह्नवी म हुँ, आदि मध्य र त्यो अन्त्य जान मैलाई सृष्टिमा, विद्यामा म हुँ वेदान्त, हुँ म वाद विवादमा, समासमा म हुँ द्वन्द्व, वर्णमा म अकार हुँ, चतुर्मुख म हुँ ब्रह्मा, म नै अक्षय काल हुँ, हुनेको उद्भव स्थान, सर्वनाशी म मृत्यु हुँ, स्त्रीमा श्रीकृति वाक मेधा, धृति स्मृति क्षमा म हुँ, साम मध्ये बृहत् साम, गायत्री छन्दमा म हुँ, वसन्त हुँ षड ऋतुमा, मार्गमा मार्गशीर्ष हुँ, जुवा हुँ म छली मध्ये, ओजस्वीमा म तेज हुँ, उद्योग हुँ विजय हुँ, सत्ववानमा म सत्व हुँ, वृष्णिमा हुँ वासुदेव, पार्थ हुँ पाण्डवादिमा, उशना कविमध्ये हुँ, व्यास हुँ मुनि आदिमा, म दण्ड हुँ शासनमा, जित्नेको जित तो म हुँ, गोप्यमा मौन हुँ पार्थ, ज्ञानीमा ज्ञान नै म हुँ, प्राणी छन् जो जति तिनको बीजमै छु बराबर, मेरो अंश बिना केही छैन यो जगतैभर। अन्त्य खोजेर पाइन्न मेरा दिव्य विभूतिको, संक्षेपले भने मैले यो विस्तार विभूतिको।
श्रीकृष्ण भगवानले यसपछि सबैमा मेरो एक एक अंश छ भनी बक्सेको छ। जति सन श्री प्रभायुक्त बल शौर्यादिका धनी ती मेरै अंश पाएका हुन् भनी जान यो तिमी। अथवा यी कुरा धेरै भने जानेर के अब, मेरै एकांशले मात्र विश्व व्याप्त छ यो सब। श्री कृष्णार्जुन संवाद विभूति नाम योगको दशौं अध्याय गीताको अनुवाद समाप्त भो। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं।